गुड मर्निङ साथीहरू, मेरो घरको झ्यालबाट चाहिँ यस्तो दामी आज क्रिसमसको दिन आकाश कस्तो दामी देखेर छ नि। म चाहिँ सानो भिडियो गरिहालेँ नि त। येलो येलो कलर कस्तो तिनवटा कलरको क्या, कस्तो दामी देखेछ है। ह्याप्पी क्रिसमस साथीहरू। बिहानको अहिलेको 6:30 भएको छ है। 6:30मा त आकाश यस्तो देखेर छ न। वाह। मैले चाहिँ आज यो बोनमेरो पकाउन आँटेको छु साथीहरू। यी दामी चाहिँ फ्रेस फ्रेस हेर्दा है। आज यो दुइटाको मजाले सुप खाने साथीहरू, अब हेरेर सिक्नु होला हजुरहरूले पनि। बेसार पनि राखिसकेको छु है गाइसहरू। अब यो गोलभेडा, अर्को परे यसलाई मजाले भुट्नुपर्छ लटक्क हुने गरी। दामी छ बोनमेरो हड्डी। अब यो चाहिँ चलाउनु हुँदैन है साथीहरू, चलायो भने यो सबै बोनमेरो निस्किन्छ के। त्यही भएर नुन राख्ने। ल अब यसरी मजाले सिटी लगाइदिनुपर्छ है। अब लाउँछु म 4-5 सिटी। वाउ, ल हेर्नु साथीहरू, दामी भएछ। ल हेर्नु होला, यतिको भएको छ है। अब म अलिकति झोल हाल्छु थोडा। यतिको भयो है साथीहरू, सुप अलिकति हालेको छु मैले चाहिँ। अब यसमा अलिकति मकैको पिठो हाल्छु थोडा, यही जस्तो हाल्छु म, धेरै पनि हाल्दिनँ। यति मात्रै हाल्नुपर्छ। अब यो बाक्लो हुन्छ हल्कासँगले, हल्का हल्का बाक्लो हुन्छ, धेरै चाहिँ होइन, थोरै पनि होइन। जस खाँदाखेरि चाहिँ मिठो हुन्छ क्या। ल अब उम्लोस् है साथीहरू, ल एकछिनबाट भेटौँ फेरि। ल गाइसहरू सबै रेडी भयो। अब हाल्छु म सोप चाहिँ छुटाउनु हुँदैन है, सोप चाहिँ छुटाउनु हुँदैन जाडोमा। वाह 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 वाह, ल हेर्नु होला गाइसहरू, हड्डीको सुपमा चाहिँ सोप हालेर खाँदा यस्तो दामी हुन्छ गाइसहरू। तातो तातो भातसित अब खाइन्छ है नमराइले। ल अब भात पनि पाक्न आँट्यो।
यस्तो दामी। ल आम्मा, चिसोमा त यस्तो खानुपर्छ नि त, चट्ट पारेर। ल अब ग्यास पनि मारिदिउँ है गाइसहरू। कहाँ हेरेको? ल गाइसहरू हेर्नु होला मेरो खुट्टीको अचार। हजुरलाई रेसिपी कस्तो लाग्यो? मन पऱ्यो भने यसरी नै पकाएर खानु होला है। यो चाहिँ थुक्पामा खाँदैन भयो, खानामा खाँदैन भयो। ल बाई बाई। ल यताबाट पनि देखाइदिन्छु है मैले। ल हेर्नु होला कस्तो दामी टक्क टक्क बसेको छ हो बोन मेरो।